कोही अग्लो कोही ऊ भएछ।
अलि टक्रक्क मिलेको थिएँ यता त।
रेडी भयो यहाँ। सेल पकाउनु लगाएको यो बिक्की बाहिर
ल ल।
ट्याक्क लाएर। ल, सेल पोल्ने अब यहाँ काटिसकेको छु होइन। बोतल काटेको चाहिँ खिच्न उ भएछ। ल, यो बोतल चाहिँ काटेर ट्याक्क रेडी गर्यो। यो चाहिँ सोली बनाउनुलाई। ए,
लामो
छोरी स्कुलमा। डाडु हो, डाडु।
ए,
ल, यो फर्स्ट सेल मैले पकाएको। आले।
वाङछेनले हेर्दैछ।
वाङछेनले हेर्दैछ त्यहाँ बसेर। ठुलो मम्मीले सेल।
आखिरको काखमा वाङछेन बस्नु भएको छ। वाङछेनले त्यहाँ सेल पोलेको हेर्दैछ।
यतापट्टि बसेर सजिलो हुँदैन।
अनि
त्यहाँ भिडियो गर्दैछ नि त, भिडियो आएन क्या, मेरो ढाड मात्रै आयो भिडियो।
सानो भयो। आगो ठुलो भयो किन?
काटेर हाल्यो जस्तो लाग्छ।
ए, मेसिजिम। माइनबत्ती आमा। उता माइनबत्ती नाश भयो, मेसिजिम।
यहाँ ठिक्क लगाऊ। आम, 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 आम। आम।
आम हो, आम, आम। आम। भित्र लानु त ड्याडी। यहाँ रुममा खार आयो। सबै खारहरू उता जाँदो रहेछ। खै आमा? मे बाउ बिबामी। छोगै जाँदा नि, छोगै भयो, छोगै भटायो नि। चो गेङला कोलागदे तिए बारी तिलाई आरे। भयो? यो हालेको जस्तो गर्छु। ल, खिच्यो?
भयो भिडियो।
यो गीत भन्छ आफै बोलेर।
ल।
तिनवटा तिनवटा। आयो। हेलो गर, हेलो गर, स्माइल गरिदेऊ।
Smile, smile.
Smile गर न।
Smile. Smile गर। Smile first.
हाँची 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 हाँची।
कसरी अब सेल हालेको हेर।
सिक्यो।
ल, सेल पनि अब तोलै धलै। ल, के गर्ने अब, क्यामेरा एउटा छ होइन, अलि एङ्गल एङ्गलबाट खिच्नु हुन्थ्यो होइन अलि। ल, सेल अब एक लट पल्टाउँ है। गजब रातो रातो भएछ सेल त। ल पाक्यो सेल, पाक्यो सेल, पाक्यो मम्मी। गुलियो कतिको भयो चाखेको छैन।
सेल मिठो छ।
हो ल। बोलायो त्यसले। ल। ल, क्यामेरामा चाहिँ मेरो बहिनी छ होइन, बाबु छ उसको सानो त्यहाँ। म खिच्न बाबुलाई नि पछाडिपट्टि देखाएको छ, बोलाएको बोलाइ छ उसको मम्मीलाई।
हेलो वाङछेन।
ल, सेल चाहिँ रेडी भयो है।
Sale ready.
ल, यसलाई यहाँ राख्ने, सेलाएपछि चाहिँ यहाँ राख्ने हो गाइस। ल, अब अर्को सेलको पालो। उठाउ त एकछिन, सेल बनाउँदैछ भन। ल, अब चाहिँ सेल सकिएको छ होइन, लगभग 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 होइन, अब सकियो। पिठो यति नै हो। ल है त, यो सेल हालेँ मैले। ओके। अब यसको चाहिँ मालपा बनाउने। मामुलाई खिच्नुहोस् त। मामुले लामाहरू आउनु भएको छ भोलिको लागि, पूजाको लागि चिया लाँदै हुनुहुन्छ। अब यता हजुर सेल भोरकोले सेल नलाने, सेल पनि लानु न। होइन, पहिला चिया पुऱ्याएर आउनु, अनि फेरि अप्ठ्यारो हुन्छ कोकेला बाटोमा बाटोमा भने भर्याङमा। ल, अलि उता जाउँ, उताबाट खिच्नुहोस्।
ल, अब चाहिँ सेल पाक्नु लाग्यो। अब यो हाम्रो लास्ट सेल हो, त्यसपछि यो यसको चाहिँ माल्पा बनाउने अलिअलि छ, हल्का पानी हालेर होइन। ल, के भयो, आगो चाहिँ सानो भएछ त। ल है, आजको सेल पनि बनाएर सकियो। अब दिनभरिमा कति सेल बनाएँ देखाउँछु अहिले म लास्टमा। पोलेर सकिसकेको छ। अब यो लास्टमा चाहिँ यो मालपुवा यति निस्क्यो होइन। यो चाहिँ हाम्रो लास्टको बाँकी पिठोको मालपा। सेल चाहिँ यहाँ हजुरहरूलाई देखाउँछु म कति बन्यो भनेर। सेल टन्नै बनेको छ भोलिको लागि, पूजाको लागि हो यो सेल। ल। ल साथीहरू, अब म चाहिँ यो तेल उठाउँछु है, तातो तातो छ, फेरि यता बच्चाहरू आउँछ, खेल्न थाल्छ, यतातिर पोल्ला होइन।
जमान झेन्ला त होइन।
सानबिन छोनी मात्रै काकर काकर खान्छ नि दाल। होइन, यहाँ पट्टि बालो न सान्वी, न दिम बालो सान्वी, एउटा बालो दिम पनि। हेलो साथीहरू, आजलाई भिडियो यति नै गरेँ मैले। पूजा सकियो, अब म घरमा आइसकेँ है। अब चाहिँ अब एकदम रेस्ट लिनुपर्ने टाइम छ। आज एकदमै धपेडी भयो, पाहुना पातहरू त्यत्तिकै थियो, मैले भिडियो पनि गर्न पाइनँ। साँच्चै नै भन्ने हो भने यो अन्तिमतिर अब बत्ती बाल्नेतिर मात्रै भिडियो भयो, अब होइन, धेरै नै ढिलो भयो भनौँ न। बत्तीहरू बाल्ने बेलामा अब पाहुनाहरू, प्रायः जस्तो पाहुनाहरू सबै गइसक्नु भएको थियो। अनि भिडियो खिच्नै पाइएन राम्रोसँग। अब पाहुनाहरू आउने बेलामा एकैचोटि आइदिनु भयो, अनि एकैचोटि एकैचोटि आउने, एकैचोटि जाने भयो क्या। अनि अब सबैजना बिजी बिजी हुनुहुन्छ नि त। अनि बिजी भएपछि के भयो भने आउने अनि अब सट्ट एकछिन अब पूजामा बस्नुभयो अनि गइहाल्नुहुन्छ है। अनि खानाहरू गर्नु परिहाल्यो, बहिनी पनि बिजी, म पनि बिजी, अनि बाबा मम्मी त यसै बिजी हुनु भइहाल्यो। अब यताउति तल माथि सामानहरू चाहिरहेको छ होइन, पूजामा मगाइराख्नुहुन्छ लामाहरूले। अब सामानहरू मगाइराख्दाखेरि तल माथि बिजी नै हुन्छ बुवा र आमा। अब त्यहाँ बस्नुपर्ने पनि हुन्छ पूजामा, घरमुली मान्छे होइन। अनि अब बहिनी र म मात्रै हो, अनि बहिनी र म त के गर्ने गर्ने, अब पाहुना आएको पाहुनालाई खाजा खाना गर्नै परिहाल्यो होइन। त्योहरू गर्दाखेरि त भिडियो कहाँ गर्नु पाउनु, अब म भिडियो गर्दैछु भनेर अब उ गर्नु त भएन। पूजा जस्तो कुरामा पाहुनाहरू आउनु भएको छ होइन, रेस्पेक्टफुल्ली पूजा जस्तो कुरामा अब सबै कुरा खिच्न भ्याउने जति चाहिँ मैले खिचेँ, तर अब खिच्नै पाइएन क्या। यसमा तपाईँहरूले पनि माइन्ड गर्नुहुन्न होला पक्कै पनि, सबैको घरमा पूजाआजा हुने बेलामा त्यस्तै हो है। अनि यो अन्तिम अन्तिममा खिचेको भिडियोहरू राखेको छु। आशा छ मन पराइदिनुहुन्छ होला। र मेरो भिडियोमा धेरै कमी कमजोरी छ, मलाई थाहा छ, तर पनि माया गरिदिनु भएको छ, हेरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद। भगवान्ले हजुरहरूको घरमा पनि सुख शान्ति समृद्धिले बास गरोस्। भगवान्ले सधैँ हजुरहरूलाई चाहिँ आशीर्वाद दिइराख्नुहोस् होइन। भगवान्को साथ सबैलाई होस्। आजको यो पूजाले पनि सबैको घरमा सुख शान्ति समृद्धिले बास गरोस्, सबैको राम्रो होस्, सबैको कल्याण होस्, राम्रो होस् भन्दै आजलाई म यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। अब एकदमै थाकेको छु, एकदम टायर्ड भएको छु आज। सो अब बडीलाई पनि अलिकति रेस्ट चाहिएको छ। ल, धेरै धेरै धन्यवाद। र साँच्चै कोही मेरो च्यानलमा नयाँ भिजिट गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला र कमेन्ट गरिदिनु होला। के के कमी कमजोरी त धेरै नै छ, र मैले सुधार्नुपर्ने कुराहरू कमेन्ट गरिदिनु होला, भनिदिनु होला है त। हस्, धन्यवाद। यहाँहरूको सल्लाह सुझावलाई म मनन गर्दै फेरि अर्को भिडियोमा यसलाई सुधार्ने कोसिस गर्छु। ओके, आजलाई चाहिँ अब गुड नाइट भन्नुपर्छ होइन। अब यो भिडियो हेर्ने बेलामा हजुरहरूको त नाइट भएको हुँदैन, तर हजुरहरूको दिन रहेछ भने शुभ दिन रहोस्, नाइट रहेछ भने राम्रोसँग सुत्नुहोला, गुड नाइट। अनि त्यसपछि राम्रो राम्रो सपनाहरू देख्नुहोला र हजुरहरूको राम्रो राम्रो सपनाहरू सबै पुरा होस् भन्दै आजलाई यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, बाई।